दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राखी दिन पनि नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाइएको जताततैबाट पोल खुल्दै गएको छ। यसैबीच मधेसवादी नेता हृदय त्रिपाठीले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटभाट गरेर उनी रवि लामिछानेले भेट्न हिजै भैरवा कारागार पुगेका थिए। त्रिपाठीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि प्रतिशोधका शिकार भएको समेत बताएका छन्। रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ उनले भनेका छन्। खुङखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षकमा अनुसन्धानको घेरा बाहिर घुम्दैछन्। रविजीको विषयमा चर्चा गराएर आफूलाई जोगाउन सत्ता लागि बुझिन्छ उनले भने, भाइ देर है अन्धेर नै चेतना भए भन्दै कडा चेतावनी दिएका छन्। त्रिपाठीको यो स्ट्याटसमा प्रतिक्रिया जनाउँदै धेरैले समर्थन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि धन्यवाद दिएका छन्। रवि लामिछानेलाई भेटेपछि हृदय त्रिपाठीले उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ, उहाँलाई निकै फसाउन कोसिस गरिएको भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेको तर्फबाट निवेदन सच्याउन सर्वोच्च अदालतका अर्का निवेदन दिएको छ भने गएको वैशाख 7 गते रवि लामिछानेको तर्फबाट श्रीमती निकिता पौडेलले रवि लामिछानेलाई गैरकानुनी थुनामा राखिएको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। रविको तर्फबाट दायर उक्त रिटमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको सचिवालयलाई विपक्षी बनाइएको थियो। उक्त निवेदनमाथि सुनवाई गर्दै वैशाख 9 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। तर सचिवालयले म्याद बुझ्न नमानेपछि वैशाख 17 गते रवि लामिछानेको तर्फबाट सचिवालयलाई सच्याएर प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय बनाउन निवेदन दिएको लामिछानेका कानुन व्यवसायी डाक्टर नारायण कडेलले बताएका छन्। उक्त निवेदनमाथि आइतबार न्यायाधीशद्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासमा सुनवाई हुँदैछ। रवि लामिछानेलाई प्रतिशोध रूपमा दर्शक महानुभावहरू कसरी फसाइएको रहेछ भन्ने छर्लङ्ग देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यता भने अहिले बिचौलियाको राज भएको डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर तथा सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अहिले बिचौलियाको राज भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई सम्बोधन गर्न बनेको विधेयकमा बोल्दै उनले आफू बैंकर र व्यवसायी छुट्याउने पक्षमा रहेको बताएका छन्। यसैबीच वाग्लेले अहिले यो सरकार बिचौलिया र भ्रष्टाचारीको राजमा लागिरहेको गम्भीर आरोप समेत लगाएका छन्। सरकारप्रति गगन थापाले हामी बिँड तातिसक्यौँ, ताप के तातेन भन्दै आक्रोशित समेत पोखेका छन्। यता दर्शक महानुभावहरू, लेखा समितिले भ्रष्टाचारीलाई सहजीकरण गरेको सांसद अमरेश कुमार सिंहले बताएका छन् भने दण्ड पीडितका कुरा सुन्दै प्रधानमन्त्री ओलीले एमालेका नेताहरूलाई पनि अमानवीय रूपमा मारिएको बताएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचार छानबिनमा स्वार्थको खेल देखिएको छ। भ्रष्टाचार भएको विषयमा छानबिन गर्ने कुरालाई लिएर प्रतिनिधि सभाको अन्तर्गतको सार्वजनिक लेखा समितिमा आइतबार दिनभर जसो सांसदहरूबीच गलफती भनाभन चल्यो। कोही छानबिन गर्न गठन हुने उपसमितिको संयोजक नबस्ने भए कसैले भने समितिमा सदस्य नै नबस्ने बताए। निचोड नआएपछि समितिले पोखरा विमानस्थलको उपसमितिले बनाएको प्रतिवेदनको विषयमा सामान्य छलफल गर्यो। समितिले अब अर्को बैठकबाट भैरवा विमानस्थलको पनि अध्ययनको लागि उपसमिति बनाउने भएको छ। बैठकमा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले भैरवा विमानस्थलको निर्माण अध्ययन समितिमा बस्न इन्कार गरेपछि पूर्व पर्यटन समिति समेत रहेका नेता प्रेमबहादुर आलेले उपसमितिको सदस्य छोड्छु भन्दै जङ्गिएका हुन्। भट्टराईले जो सदस्य विगतमा सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा रहेको हो त्यही व्यक्ति छानबिन समितिमा बस्न उपयुक्त नहुने आफ्नो समेत बुझाइरहेको भन्दै पन्चिएका थिए। दर्शक महानुभावहरू, अधिकांश विभिन्न स्थलहरूमा यी नेताहरूका आसेपासे रहेको भन्दै चर्को आलोचना समेत भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? भ्रष्टाचारले देशलाई चुर्लुमै डुबाएको छ। महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निकै चर्को विरोध हुने गरेको छ। जनताहरूले प्रधानमन्त्री ओली विरुद्ध भ्रष्टाचारीलाई संरक्षण गरेको भन्दै केपी चोर देश छोडको नारा जताततै लगाउने गरेका छन्। यसै सम्बन्धमा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिज्याउनेको भविष्य अन्धकार हुने उनकी पत्नीले पनि चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली पत्नी राधिका शाक्यले केपी ओलीलाई नगिज्याउन आग्रह गरेका छन्। आफ्नो पुस्तक कारुणा माथि भएको छलफल कार्यक्रममा बोल्दै उनले सो कुरा बताएकी हुन्। आज जसले केपी ओलीलाई गिज्याउन पाएका छन्, गाली गर्न पाए भनेर खुसी हुनुभएको छ नि, उहाँहरूको नै भविष्य अन्धकार हुने हो। उहाँहरूले आफ्नै खुट्टामा बन्सारो हान्नु भएको छ। उहाँहरूको सन्तान र दर सन्तानको भविष्य अन्धकार भइरहेको छ भन्ने मेरो विश्वास रहेको उनले बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री पत्नी शाक्यले केपी शर्मा ओलीको सामु, केपी सरको सामु मेरो ज्ञान दुईवटा डिग्री केही पनि नभएको उनको टिप्पणी रहेको छ। यसैबीच यता उपसभापति समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं अर्थविद डाक्टर स्वर्णिम वाग्लेले अहिले बिचौलियाको राज भएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न भनेको विधेयकमा बोल्दै उनले आफू बैंक र व्यवसायी छुट्याउने पक्षमा रहेको बताएका छन्। उनले अहिले बिचौलियाको राज भइरहेको आरोप समेत लगाएका छन्। उनले पार्टीहरू बिचौलियाको कब्जामा रहेको र आर्थिक संस्थानहरू कब्जामा रहेको बताएका छन्। वाग्लेले भने बैंकर र व्यवसायी छुट्याउनै पर्दछ, किनकि स्वार्थ बाँझिन्छ। अहिले बिचौलिया राज भइरहेको छ, पार्टी र आर्थिक संस्थाहरू उनीहरूकै कब्जामा छन्। यो अधिकार बढ्दै जाँदा उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्दछ। वाग्लेका अनुसार भावनामा बगेर भन्दा पनि आवश्यक अध्ययन तथ्यका आधारमा बैंकर र व्यवसाय छुट्याउनु पर्ने जरुरी निर्णय लिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सरकारप्रति गगन कुमार थापाले हामी बिँड तातिसक्यौँ तर ताप्के तातेन भन्दै ओलीको चर्को आलोचना गरेका छन्। जे मन लाग्छ बोलेको छ, कता हिँडेको हो थाहा छैन, वर्षौंसम्म समय उपलब्ध छ जस्तो ठानेको छ, गगन थापाले ओलीलाई कटाक्ष गर्दै भने। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीको चर्को आलोचना गरेका छन्। उत्सवको मुडमा घुमी घुमी हिँडेको टिप्पणी समेत गरेका छन्। आफूले गर्ने सरकारको आलोचना प्रधानमन्त्रीलाई असफल बनाउने उद्देश्यले नभएको स्पष्टीकरण गगन थापाले दिएका छन्। एक अन्तर्वार्तामा महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्ने क्रममा बिँड तात्ने ताप्के नतात्ने गरेको भनेर टिप्पणी पनि गरेका छन्। आफूलाई बिँड र प्रधानमन्त्रीलाई ताप्केको संज्ञा दिँदै उनले भनेका छन्, हामी चाहन्थ्यौँ प्रधानमन्त्रीले युद्ध स्तरमा काम गरोस्। युद्ध स्तरको अर्थ नै फरक हुन्छ, मनोविज्ञान नै फरक हुन्छ। उसलाई यति धेरै परिणामको भोक हुन्छ कि चिन्ता र डर हुन्छ। उसले अरू कुनै पनि सुविधाको प्रयोग गर्दैन, त्यसैले सोच्छ, फोकस हुन्छ। यसरी काम गर्नुपर्छ भनेर हामीहरू छटपटी भइरहेको बेलामा हामी बिँड तात्ने ताप्के पुरै उत्सवको मुडमा छ, आनन्द छ, घुमीफिरी हिँडेको छ, प्राथमिकतामा छैन। उनले प्रधानमन्त्रीले आफूसँग वर्षौँसँग समय छ जस्तो भनेको ठान्छ, जे मन लाग्छ बोलेको छ, कता हिँडेको थाहा छैन, वर्षौँसम्म समय उपलब्ध छ भनेको जस्तो ठानेको छ भन्दै उनले आलोचना गरेका छन्।